नमस्ते, पिरियडका कुराको 50औं एपिसोडमा स्वागत गर्दछु। म हुँ प्रियङ्का र आज म मात्रै आएको छु किनभने सृष्टि दिदी अहिले यति बेला देश दौडाहामा हुनुहुन्छ and she left her microphone somewhere in Province 1 and I am left with no choice. Sanitary प्याडको सकस, ऱ्यासेस, इरिटेसन र लिकेजदेखि दिक्क हुनुहुन्छ? प्याड डिस्पोज गर्न जहिले झमेला हुन्छ? Don't worry, pad alternative solution मार्केटमा आइसकेको छ। I might sound a little cheesy advertisement, but I'm talking about menstrual cup, अर्थात् महिनावारी कप, जुन महिनावारी भएको बेला प्याडको सट्टामा प्रयोग गर्न सकिन्छ। महिनावारी भएको बेलामा हामीले प्रयोग गर्ने प्लास्टिक जन्य सामग्रीहरूको वैकल्पिक सामग्रीहरू चाहिँ बजारमा आइसकेका छन्। तीमध्ये वातावरण मैत्री प्याड, जुनमा चाहिँ प्लास्टिक्सहरू युज भएको हुँदैन, र अर्को महिनावारी कप र पिरियड प्यान्टिज पनि हो। तर आज हामी चाहिँ कुरा गर्दैछौँ मेन्स्ट्रुअल कपको बारेमा। आजभोलि धेरैजनाले मेन्स्ट्रुअल कपलाई सेनिटरी प्याडको सट्टामा लगाउने गरेको देखिन्छ। म आफै पनि 3 वर्षदेखि मेन्स्ट्रुअल कप प्रयोग गरिरहेको छु होइन, र यो बिचमा चाहिँ एक पटक यस्तो सिचुएसन आएको थियो जहाँ मैले प्याड लगाउनै पर्ने भएको थियो, किनकि मसँग त्यो बेलामा मेन्स्ट्रुअल कप थिएन एन्ड I hated it. धेरै पछि चाहिँ यस्तो इरिटेसन भएको जस्तो सिक सिक लागेको फिल भएको थियो मलाई। Menstrual cup may be comfortable to many, yet it can be little challenging for the first time users. मलाई आफैलाई पनि 2-3 वटा साइकल पछि मात्रै अलि सजिलो भएको थियो। सजिलो हुँदै अहिले त म एकदमै कम्फर्टेबल फिल गर्छु। सो के हो त मेन्स्ट्रुअल कप, किन प्रयोग गर्ने र मोस्ट इम्पोर्टेन्टली कसरी प्रयोग गर्ने? Let's listen to this conversation with Dr. Manu Karki, who is also the founder of EcoSathi Nepal. Namaste, Dr. Manu. Welcome to Period Ka Kura podcast.
Namaste. Thank you so much. I'm super excited today.
Same here. I am super excited to talk about menstrual cup. So how are you?
I'm good, thank you. How are you?
I'm very, very good. अब menstrual cup को कुरा गर्दाखेरि चाहिँ I think direct into the topic म पसिहालेँ होइन।
हजुर
हामीले अहिलेको टाइममा चाहिँ युजर्सहरू पनि धेरै नै हुनुभएको छ, तर we don't know the data yet होइन, कति चाहिँ नेपालमा कतिजनाले चाहिँ मेन्स्ट्रुअल कप युज गर्नुहुन्छ भनेर हामीले बुझाउँदाखेरि चाहिँ के हो त यो मेन्स्ट्रुअल कप भनेको, केबाट बनेको हुन्छ, कप भनेको छौँ फेरि हामीले होइन, मटेरियल के हो, हामीलाई अलिकति प्रश्न पारिदिनु न।
हजुर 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 हजुर। यो अब कप भन्नाले कप सेपको जस्तो हुन्छ, त्यसैले अब यसलाई मेन्स्ट्रुअल कप भनेको हो। अब मेन्स्ट्रुअल ब्लड चाहिँ यसमा कलेक्ट हुन्छ यो कप जसरी, अनि त्यही कारणले गर्दा यसलाई चाहिँ मेन्स्ट्रुअल कप भनिन्छ। अनि युजली मेन्स्ट्रुअल कप चाहिँ प्लास्टिक अनि सिलिकोन अनि रबर तिनवटा मटेरियलले बन्न सक्छ।
के फरक हुन्छ त यो सबै प्लास्टिकमा सिलिकनमा चाहिँ होइन, के हो खासमा?
हजुर, युजली हजुरले मेन्स्ट्रुअल कप सेलेक्ट गर्दा चाहिँ जहिले पनि मेडिकल ग्रेडेड सिलिकोनकै चुज गर्नुभयो भने चाहिँ त्यो आफ्नो बडीको लागि राम्रो हो। अनि प्लास्टिकको चाहिँ केही चिज पनि हामीले बडीमा इन्सर्ट गर्नु चाहिँ राम्रो हुँदैन हाम्रो बडीको लागि, स्पेसली अब भजाइनामा इन्सर्ट गर्ने चिज हो। त्यसैले एकदमै यो हुन्छ नि अब साइन्टिफिकली यसलाई टेस्टेड छ कि छैन, अब सर्टिफिकेसन्सहरू छ कि छैन, सबै बुझेर बल्ल किन्नुपर्ने हुन्छ। अरू लेटेक्स र अनि अब यो प्लास्टिक चाहिँ बिपिए भन्ने मटेरियल हुनसक्छ त्यसमा चाहिँ, त्यो चाहिँ एकदम हार्मफुल हुन्छ हाम्रो बडीको लागि।
अलिकति स्टडी चाहिँ गर्नुपर्ने भयो होइन, कुन चाहिँ हामीले युज गर्ने भनेर।
राइट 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 हो,
र तपाईँको भनाइअनुसार चाहिँ सिलिकन प्रयोग गर्नु पर्यो।
मेडिकल ग्रेडेड सिलिकोनले बनेको मात्रै।
अब यो हामीले युज गर्ने कुरा त गऱ्यौँ होइन, स्पेसली I think यो जो नयाँ युजर्सहरू जसले चाहिँ अब स्विच गर्न लाग्नु भएको छ अथवा जसलाई चाहिँ स्विच गर्न मन छ होइन, उहाँहरूको लागि यो इन्फर्मेसन अझ बेटर हुन्छ होला।
हजुर हजुर
एक्ज्याक्टली हामीले भन्नुपर्दाखेरि चाहिँ कसले चाहिँ युज गर्ने त यो मेन्स्ट्रुअल कप होइन, किनभने हाम्रो शरीरको बनावट, स्पेसली हाम्रो भजाइनाको, हाम्रो ओभरीको बनावट त सबैमा हामी अनुसारले फरक हुने भयो होइन, तर कसको लागि चाहिँ फिट हो त मेन्स्ट्रुअल कप, त्यो पनि हामीले जान्नु आवश्यक छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। एभ्री मेन्सुरेटरले चाहिँ यो युज गर्न सक्नुहुन्छ, तर अब आफ्नो कम्फर्ट, अब कस्तो मेन्टल स्टेटमा छ आफू, त्यसमा पनि डिपेन्ड गर्छ जस्तो लाग्छ। अब फर्स्ट टाइम पिरियड भएको छ भने you might not be able to अब कसरी लोकेट गर्ने, हाम्रो अब भजाइनाको पार्ट्सहरू के के छ त्यो थाहा छ कि छैन, त्यो पनि इम्पोर्टेन्ट हो। अनि अब फर्स्ट टाइम युजर्सले चाहिँ प्याड युज गरेर मेबी नेक्स्ट टाइमबाट मेन्स्ट्रुअल कपहरू स्विच गर्न सक्नुहुन्छ। Still you can go to gynecologist, अनि त्यसपछि सबै कुरा फिगर आउट गरेर उहाँहरूले भन्न सक्नुहुन्छ कि if you are fit for the menstrual cups or not. Pelvic बोनको त्यो फ्लोरहरूको लेन्थहरूले गर्दा पनि कहिलेकाहीँ एफेक्ट पार्न सकिरहेको हुन्छ। त्यसैले आफू अलिकति रिलक्टेन्ट छ भने चाहिँ जहिले पनि प्रोफेसनलको हेल्प लिँदा पनि एकदम राम्रो हुन्छ।
हामी त्यति साह्रो यो स्पेसली हाम्रो रिप्रोडक्टिभ हेल्थको कुरा आइसके पछाडि चाहिँ डक्टरसँग कन्सल्ट लिनुभन्दा पनि साथीभाइको सल्लाह पहिला लिने होइन, प्रोफेसनल गाइडेन्स चाहिँ हामीले त्यति धेरै नलिएको I think हाम्रो आफ्नो एक्सपिरियन्सबाट पनि हुन्छ होला। किनभने एउटा at one point of my life I was also not very confident going to a gynecologist होइन, to talk about reproductive health.
हजुर
एउटा क्वेसन आएको थियो हामीलाई सोसियल मिडियाबाट, हाम्रो अडियन्सले गर्नुभएको थियो भने सिम्स लाइक उहाँले युज गर्नुभएको छैन, तर उहाँको आफ्नो डर के हो भने म सुनाइहाल्छु।
हजुर
भरिएर पोखियो अनि सबै थाइभरि बग्यो भने के गर्ने भन्नुभएको छ क्या। Is it normal menstrual cup चाहिँ भरिएर लिकेज हुने हो कि होइन? लिकेजको कुरा गर्दाखेरि कसरी लिकेज हुन्छ त्यो?
हजुर। अब त्यो हामीले चाहिँ कहिलेकाहीँ लगाउँदाखेरि एकदम रसमा लगाएको छ अनि त्यो मिलेन होइन, त्यो पप आउट भएन, त्यहाँभित्र गएर खुलेन भने चाहिँ त्यो बेन्ट यस्तो यस्तो बेन्ट भइरहेको छ भने चाहिँ साइडबाट चाहिँ लिकेज हुनसक्छ। त्यसैले यो मजाले खुलेको हुनु पर्यो माथि होइन। अनि लगाउँदाखेरि एकदमै नआत्तिकन बिस्तारै लगाउनु पर्यो, तर अब आफूलाई एकदमै काम राखेर अनि मजाले लगायो भने चाहिँ त्यस्तो लिकेजको प्रब्लम हुँदैन। अनि मेरो चाहिँ युजली सेकेन्ड र थर्ड डेमा चाहिँ अलिकति हेभी फ्लो हुँदाखेरि चाहिँ मैले 4 आवर्समा डे टाइममा चाहिँ म चेक गर्छु। अनि मलाई आफैलाई पनि त्यो फुल हुन लागेपछि चाहिँ कस्तो त्यो भित्र बबल आएको हो कि त्यस्तो खालको फिल हुन्छ। अनि म गएर अनि त्यसलाई चेन्ज गरिहाल्छु, मतलब सफा गरेर धोएर फेरि रिइन्सर्ट गरिहाल्छु। त्यसरी चाहिँ थाहा हुन्छ कि अब यो भरिएर निस्किन लागेको भनेर। अनि हामीले सोच्छौँ कि एकदम धेरै धेरै ब्लड निस्किरहेको, त त्यति पनि हुँदैन। यो चाहिँ 20 ml को कप हो, म चाहिँ लार्ज युज गर्छु। सो यसमा चाहिँ फुल भरिएको भनेको मेरो त्यो हेभी फ्लो डेजमा एक दुईचोटि मात्रै त्यो फुल भएको हुन्छ, अरू दिनमा चाहिँ हुँदैन फेरि।
ए भनेपछि डिपेन्ड्स अन हाम्रो ब्लड कति निक्लिन्छ भनेर पनि हो नि होइन?
हजुर हजुर हजुर
अब यो लार्ज साइजको कुरा गर्नुभयो होइन, जस्तै large size, small size, medium size भनेर, अनि जस्तै 20 ml को ब्लड होइन, अब कसैको कति ml blood जान्छ भनेर थाहै हुँदैन नि त होइन।
हजुर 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 हजुर
ब्लड चाहिँ एकचोटिमा निस्किन्छ र कति टाइमसम्म चाहिँ मैले चेन्ज गर्ने, कति आइसकेपछि चाहिँ चेन्ज गर्ने भनेर थाहा हुँदैन। यो कपको साइजको कुरा अब निकालिसक्नुभयो, मलाई अलिकति बुझाइदिनु त अब हामीलाई के हो साइज, कस्तो साइज चाहिँ कसले युज गर्ने भनेर।
हजुर। हाम्रो चाहिँ दुईवटा साइजको छ इको साथीको मेन्स्ट्रुअल कप चाहिँ। सो यो चाहिँ स्मल साइजको हो अनि यो चाहिँ लार्ज साइजको, हेर्नु देख्न सक्नुहुन्छ डिफ्रेन्स होइन, यतिको डिफ्रेन्स हुन्छ। 15 ml को चाहिँ नि स्मल साइजको अनि 20 ml को लार्ज साइजको। हामीले चाहिँ स्टार्ट गर्दा जहिले पनि स्मल साइजकोबाट स्टार्ट गर्ने। अनि जो चाहिँ म्यारिड हुनुहुन्न, 25 इयर्स बिलो हुनुहुन्छ र जसको चाहिँ एकदमै हेभी फ्लो हुँदैन उहाँले चाहिँ स्मलबाट सुरु गर्ने। अनि जो चाहिँ 30 इयर्स 25 इयर्स अबभ हुनुहुन्छ अनि म्यारिड हुनुहुन्छ अनि जसको चाहिँ अब हेभी फ्लो हुन्छ त्यसले उहाँले चाहिँ यो लार्ज साइजको युज गर्ने।
मैले यसमा अलिकति रोकेँ, जुन म्यारिड भन्ने जुन कुरा गर्नुभयो हजुरले, म्यारिड भन्दाखेरि चाहिँ is it sexually active बच्चा?
हजुर हजुर हजुर। married भन्नाले पनि अब बेबी भइसकेको भनौँ न, बेबी भइसकेको मान्छेहरूले चाहिँ लार्ज युज गर्न ठिक हुन्छ।
हजुर,
अब married and but without baby भयो भने चाहिँ स्मलै ठिक हुन्छ, तर 25 इयर्स बिलो हुनु पर्यो।
I think यो मैले क्लियर गर्नु खोजेको होइन, हामीलाई सुनिराख्नु भएको अडियन्सले बुझ्ने गरी how to use it भनेर हामीले बुझाउन सक्छौँ होला त।
हजुर हजुर हजुर। एभ्री टाइम पिरियड कप लगाउँदा र निकाल्दा जहिले पनि ह्यान्ड वास गर्नै पर्छ, त्यो चाहिँ भेरी इम्पोर्टेन्ट। अनि अब त्यसमा नङमा केही फोहोरहरू अड्किरहेको छ भने त त्यो त नराम्रो भयो होइन। सो फर्स्टमा चाहिँ के मेक स्योर गर्नु पर्यो भने आफू चाहिँ कम्फोर्टेबल छ कि मेन्स्ट्रुअल कप युज गर्ने अब म गर्छु भनेर फर्स्ट टाइम युजर्सलाई है। अनि बस्दाखेरि चाहिँ टोइलेट सिटमा चाहिँ आफूले खुट्टा माथि राखेर, एउटा खुट्टा माथि राखेर आफू चाहिँ अर्को खुट्टा तल राखेर गरेर इन्सर्ट गर्न ट्राई गर्दा पनि हुन्छ, नभए टोइलेट सिटमाथि बसेर हुन्छ नि स्क्वाट गरेर पनि गर्न सकिन्छ, या त्यो हाम्रो टोइलेट कमोडमाथि बसेर पनि गर्न सक्नुहुन्छ, या अब नुहाउनुभन्दा अगाडि हामी त्यो फ्लोरमै बसेर पनि त्यो इन्सर्ट चाहिँ गर्न सजिलो हुन्छ, कसैलाई त्यसरी पनि सजिलो हुन्छ। तर आफू चाहिँ काम एकदमै हुन्छ नि, त्यस्तो हुनु पर्यो, एकदम डराइरहेको हो एकदमै त्यो भयो भने चाहिँ त्यो भजाइनल वाल्सहरू पनि एकदमै कन्स्ट्रिक्सन भयो भने त्यो छिर्न नै एकदम गाह्रो हुन्छ।
अरू अरू भएन होइन।
अनि एकदम के भने अब त्यसलाई ड्राई हुनसक्छ, त्यो ड्राई भयो भने झन् इन्सर्ट गर्न एकदम बेसरी गाह्रो हुन्छ।
अब चाहिँ हामीले स्टेप बाई स्टेप कसरी चाहिँ अब यो कपलाई चाहिँ कसरी इन्सर्ट गर्ने त होइन, हाम्रो भेजाइनाभित्र चाहिँ कसरी राख्ने त, त्यसको तरिकाहरू पनि भनिदिनुहोस् न।
हजुर, अब यसको फोल्ड्सको तरिका तरिका छ, आफूलाई कस्तो कम्फर्टेबल लाग्छ त्यसरी फोल्ड गर्न बेस्ट हुन्छ। सो मेरो लागि चाहिँ पन्च डाउन फोल्ड भन्ने चाहिँ एकदमै इजी लाग्छ मलाई चाहिँ। त्यसलाई चाहिँ एउटा साइडको वाललाई चाहिँ मजाले तल अलिकति थिचेर एउटा सानो कोन जस्तो बनाउने यसलाई, मतलब यो सर्फेस एरिया एकदमै कम भयो भने आफूलाई नै हेर्दैखेरि इजी होला जस्तो फिल हुन्छ। ट्याम्पोन जस्तै मात्रै देखियो भने पनि एकदम सजिलो हुन्छ। त्यसैले बिस्तारै विगल गर्दै भित्र लगेर मजाले यसरी मजाले विगल गर्दै गर्दै गरेर अनि त्यसपछि माथि अलि माथि पुऱ्याएर चाहिँ यो पप हुन्छ। भएको कसैले साउन्ड फिल गर्नुहुन्छ भन्नुहुन्छ, कसैले चाहिँ फिल गर्नुहुन्न भन्नुहुन्छ, तर म चाहिँ फिल गर्दिनँ होइन। तर मलाई चाहिँ कसरी थाहा हुन्छ भने त्यो लिकेज भएन अनि एकदम कम्फर्टेबल फिल भएको छ भने चाहिँ मैले त्यो माथि गएर पप भयो भन्ने मलाई चाहिँ त्यस्तो फिल हुन्छ। सो यसको अरू तरिकाहरू चाहिँ सी फोल्ड भन्ने पनि हुन्छ, त्यसलाई चाहिँ एउटा हाफ बनाउने मेन्स्ट्रुअल कपलाई यसरी हाफ बनाउने। अब यो सबै इमेजेसहरू चाहिँ हजुरले गुगलमा पनि देख्न सक्नुहुन्छ। अनि यसलाई मजाले यसरी सी फोल्ड गर्नलाई चाहिँ एउटा साइडलाई चाहिँ अलिकति प्रेस गरेर अनि मतलब यसलाई यस्तो डबल जस्तो गराएर बिस्तारै इन्सर्ट गरेर यसलाई पप गर्ने माथि। हजुर
भनेपछि हाम्रो यो चाहिँ विभिन्न स्टेप भयो। मेरो आफ्नो पर्सनल एक्सपिरियन्सको आधारमा चाहिँ यो राख्ने तरिका चाहिँ हामीलाई कसरी सजिलो हुन्छ, त्यो प्र्याक्टिस रहेछ क्या, एक्सपिरियन्स होइन।
हजुर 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 हजुर
सुरुमा मलाई युज गर्दाखेरि हजुर भन्नुभयो जस्तै त्यो म एकदम अरअरो हुन्थेँ, त्यो पस्दै नपस्ने होइन, अप्ठ्यारो लाग्ने।
हजुर हजुर
अनि जस्तै यो एउटा कप भयो होइन, कपको तल जुन यो यसलाई के भन्छ, एउटा सानो डन्ठी जस्तो आउँछ नि, त्यो स्टेम चाहिँ बाहिर निस्किँदो रहेछ।
स्टेम जस्तो स्टेम।
अनि त्यसले चाहिँ मेरो थाइमा घोच्ने क्या होइन, थाई भन्दा चाहिँ थाईभन्दा माथिल्लो पार्ट चाहिँ घोच्ने गर्थ्यो।
हजुर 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 हजुर
त्यो हुँदाखेरि चाहिँ मलाई कस्तो वर्स्ट चिज रहेछ, केही न कामको कस्तो राम्रो भन्थ्यो, त्यसले घोचेर हिँड्नै सकिँदैन, बस्नै सकिँदैन, त्यो हुन्थ्यो होइन। अनि मलाई त्यो युजै गर्न मन नलाग्ने भएको थियो क्या।
हजुर
त्यो भएर फेरि म पछि प्याड युज गरेँ।
हजुर
तर पछि चाहिँ अनि मलाई के भयो भने अब अरूसँग कुराहरू गर्दै गइसकेपछि होइन सजिलो हुन्छ भने कसैले मलाई स्टेम काट्नु भने होइन, त्यो पनि गरेँ।
हजुर
त्यो काट्दाखेरि चाहिँ के भयो भने झन् धारिलो भयो, त्यसले झन् मलाई बनायो।
हजुर हजुर I understand. हजुर हजुर
मैले धेरैभन्दा धेरै एक्सपिरियन्स गरेँ जस्तो लाग्छ कि मैले ट्राई गरेँ। अनि कप चाहिँ कतिखेर युज गर्थेँ भन्दा जब म घरमा हुन्छु नि, छुट्टीको बेलामा म पिरियड भएको छु भने चाहिँ त्यो घरमा भएको बेलामा एक्सपेरिमेन्ट गर्न सजिलो भयो।
हजुर हजुर एक्ज्याक्टली हजुर हजुर हजुर
बाहिर जाँदाखेरि त लिक भयो भने होइन के गर्ने, फेरि झन् घोच्छ, घोच्दाखेरि त्यो काममा फोकस गर्ने कि घोचाइ गर्ने, त्यो हुँदाखेरि पछि आफै रियलाइज गर्दै गएँ क्या मैले त्यो इन्सर्ट गर्दाखेरि चाहिँ नमिलाएको रहेछु होइन।
हजुर हजुर हो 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 हजुर हजुर
I think यो खालको एक्सपिरियन्स चाहिँ धेरैलाई काम पनि लाग्छ होला, किनभने धेरैजनाले त्यो फिल पनि गर्नुभएको छ जस्तो लाग्छ।
हजुर हजुर
एउटा क्वेसन के छ भने यो मेन्स्ट्रुअल कप त लगाउने भयो होइन, हाम्रो भजाइनामा राख्ने कुरा भयो, जस्तै कतिले चाहिँ आइयुडी लगाउनु भएको हुन्छ नि होइन, एउटा क्वेसन चाहिँ आइयुडी लगाएकोले चाहिँ मेन्स्ट्रुअल कप लगाउनु हुन्छ कि हुँदैन, मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ, के हो यसमा चाहिँ?
हजुर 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 हजुर। अब जसले चाहिँ आइयुडी युज गर्नुहुन्छ, इन्ट्रायुटेराइन डिभाइसेसहरू, उहाँहरूले चाहिँ यो मेन्स्ट्रुअल कप चाहिँ गाइनोकोलोजिस्टको सजेसनमा युज गर्नु होला होइन। बेसिकली यो लगाएको हुँदाखेरि त्यो एकदमै युजै गर्न नमिल्ने भन्ने चाहिँ होइन, तर आफ्नो डक्टरलाई जसले हजुरलाई त्यो डिभाइसेस लगाइदिनु भएको छ उहाँहरूसँग राम्रोसँग सजेसन लिएर अनि बल्ल लगाउनु भयो भने पनि भने चाहिँ बेस्ट हुन्छ। अब लगाउनै नमिल्ने भन्ने चाहिँ होइन, तर प्रोफेसनल हेल्प लिँदा चाहिँ सबभन्दा बेस्ट हुन्छ, आफूले नै डिसाइड गर्नुभन्दा पनि।
यसको बेटर भनेको चाहिँ हामीले डक्टरलाई सोध्यो भने अहिले आफ्नो लागि के बेस्ट हुन्छ त्यो चाहिँ उहाँहरूले भनिदिनु हुने भयो है।
हजुर, युज गर्नु पऱ्यो। हजुर हजुर हजुर
हामीले अब यो कसरी युज गर्ने अनि कसले युज गर्ने भन्ने कुरा त गऱ्यौँ होइन। अब युज गरे सँगसँगै हामीले मेन्स्ट्रुअल कपलाई कसरी स्टोर गर्ने, त्यसलाई सफा कसरी गर्ने होइन, त्यो झनै इम्पोर्टेन्ट हो जस्तो लाग्छ होइन हामीलाई।
हजुर हजुर
अब त्यसको बारेमा भनिदिनुहोस् न, कसरी सफा गर्ने अनि राख्ने कसरी?
अब मेन्स्ट्रुअल कपलाई सबभन्दा राम्रो चाहिँ नै बोइल गर्न नै हुन्छ होइन। आफ्नो एउटा कसैले अब कन्टेनर बनाएर रेगुलर त्यसमा मेन्स्ट्रुअल कप बोइल गर्नुभयो भने सबभन्दा राम्रो हुन्छ। 10 to 15 मिनटसम्म बोइल गर्न चाहिँ त्यसलाई त्यो रेकमेन्डेड हो। हजुरले बोइल गर्दाखेरि चाहिँ त्यसलाई जस तल त्यो भेसलमा चाहिँ आउन दिनु हुँदैन, त्यो फेरि त्यो बोइल हुँदा हुँदै त्यो हजुर त्यो पग्लिन सक्छ।
पग्लिने भयो।
त्यसैले त्यो माथि माथि नै होस् अनि एउटा केही चिजले चाहिँ त्यसलाई चलाउने, चम्चा या केही भयो भने चाहिँ चलाएर त्यसलाई जस माथि नै बोइल गराउने, त्यो चाहिँ बेस्ट हुन्छ। त्यसपछि चाहिँ नि ब्रिदेबल फेब्रिकमा त्यसलाई राख्नु पर्यो। अब एकदमै त्यो अरू मटेरियल भन्दा नि कटनको पाउचमा राख्नुभयो भने चाहिँ ब्रिदेबल फेब्रिक हो, त्यसले चाहिँ एकदमै मजाले हजुरको मेन्स्ट्रुअल कपलाई चाहिँ स्टोर गर्न सबभन्दा बेस्ट हुन्छ यस्तोमा चाहिँ। अनि बोइल गर्ने बित्तिकै त्यसलाई अब पिरियड सकिने बित्तिकै बोइल गर्ने, बोइल गरेर त्यसलाई त्यसमा स्टोर गर्ने, अनि पिरियड सुरु हुनुभन्दा अगाडि फेरि एकचोटि बोइल गरेर अनि लगाउने।
हजुर,
अनि एभ्री टाइम हजुरले अब पिरियड भइरहेको टाइममा चाहिँ एभ्री टाइम हजुरले त्यसलाई मजाले नर्मल सोप एन्ड वाटरले वास गरेर या अब घरमा लिक्विड सोप या के युज गर्नुहुन्छ त्यही सोप एन्ड वाटरले सफा गरेर लगाउँदा नि हुन्छ, नभए एकदम मजाले धोएर अनि त्यसलाई लगाउँदा नि हुन्छ।
सफा गर्ने कुरामा चाहिँ हामी हिचकिचाउनु भएन होइन।
हो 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 हजुर हो
सफा पनि सफा भाँडामा सफा पानीले सफा गर्नुपर्छ। अब यो सरसफाइको कुरामा चाहिँ मलाई अर्को पनि जोड्न मन लागेको, मैले आफ्नै एक्सपिरियन्सबाट पनि कति कुराहरू भनिरहेको छु कि हामी नङ पाल्ने कतिजनाको हबी हुन्छ होइन। पन्च गर्दाखेरि चाहिँ यो नङ भयो भने सबभन्दा सुरुमा चाहिँ नङले त्यो भजाइनामा घोच्ने रहेछ कि है, त्यसले गर्दाखेरि चाहिँ अब त्यो घाउ हुने सम्भावना भयो नि त।
हजुर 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 हजुर
कहिलेकाहीँ चाहिँ नङ लामो भइरहेछ भने ठ्याक्क पिरियड भएको छ भने हतार हतार नङ चाहिँ काट्नुपर्ने हुन्छ कि, सो that मैले गराउन सक्छु।
हजुर हजुर
यो चाहिँ मैले बेस्ड अन मेरो आफ्नो एक्सपिरियन्समा भने।
हजुर त्यो आफ्नो पर्सनल हाइजिन त एकदमै मेन्टेन गर्नुपर्छ, त्यसले आफूलाई नै राम्रो हुने हो होइन।
अर्को एउटा ठुलो मिथ होइन, हामीले सबभन्दा धेरै आएको क्वेसन है यो, फेरि हामीलाई हाम्रो अडियन्सले सोध्नु भएको चाहिँ, मलाई स्विच गर्नु मन छ र म अविवाहित हुँ, अनि what about मेरो भर्जिनिटी भनेर क्वेसन आएको छ होइन।
हजुर हजुर
यो क्वेसन हामीले कसरी एड्रेस गर्ने?
हजुर हजुर। मलाई त यो इम्पोर्टेन्ट हो जस्तो पनि लाग्दैन त अहिलेसम्म पनि, किन हामी यसमै अड्किरहेको छौँ त्यो कुरा नै मलाई त अलिकति उ लाग्छ। तर if it's very important to you, हामीले कति डक्टरहरूसँग कन्सल्ट गर्दाखेरि पनि it doesn't break your hymen layer भनेर भन्नुहुन्छ उहाँहरूले, अनि रिसर्चले पनि त्यही प्रुभ गर्छ। तर it might break while you're हुन्छ नि स्विमिङ अर वक हुन्छ नि साइक्लिङ गर्दाखेरि ब्रेक हुनसक्छ। त्यसैले कहिलेकाहीँ यो एक्सिडेन्टली ब्रेक पनि हुनसक्छ, त्यो भन्न सकिँदैन। त्यसैले अब यो यसलाई इम्पोर्टेन्ट नसोचिकन आफ्नो हुन्छ नि प्रायोरिटी के हो त्यसलाई चाहिँ सेट गर्नु इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ। यसमा इम्पोर्टेन्ट कुरा होइन थियो जस्तो लाग्छ मलाई चाहिँ।
हाम्रो सोसाइटीले, हाम्रो समाजले चाहिँ यो हाइमेनको कुरालाई भर्जिनिटीसँग होइन जोडेर, एउटा महिलाको इज्जतसँग जोडेको भएको भएर चाहिँ यसलाई यति धेरै प्राथमिकता पनि दिएको हो जस्तो लाग्छ होइन।
हजुर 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 हजुर
I think त्यो खालको पर्सेप्सन चाहिँ एउटा घरमा नदिने हो भने होइन, घरमा किन भन्यो भन्दा यो स्टार्ट हुने नै घरबाट हुने हो होइन।
हजुर
त्यसपछि त्यो बिस्तारै हुँदै हुँदै सबैजनालाई चाहिँ आफ्नो कन्सर्न के हुन्छ भने भर्जिनिटीसँग जोडिने यो कुराहरूले होइन।
हो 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 हजुर
त्यस कारणले गर्दाखेरि पनि त कतिजनाले त अब एकदमै स्पोर्ट्सहरू नगर्ने रिजन पनि भर्जिनिटी कारणले पनि कति हामी सुन्छौँ नि होइन।
हजुर Right
that's very unfortunate. हाम्रो समाजमा यस्तो कुराहरूले गरेर चाहिँ हामी दुःख पाइरहेको छौँ होइन फिजिकल्ली।
त्यही त हजुर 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 एक्ज्याक्टली हजुर
सबै कुराको एकदमै राम्रो त हुँदैन। अफकोर्स मेन्स्ट्रुअल कपले हामीलाई हाम्रो पिरियडलाई चाहिँ एकदमै सजिलो बनाइदिएको छ, कम्फर्टेबल बनाइदिएको छ होइन। तर यो कपको डाउन साइड चाहिँ के हो, यसले के कुरामा चाहिँ असर गर्छ, यसको समस्या चाहिँ के हो, त्यो पनि भनिदिनु न।
हजुर डाउन साइड्स त अब कस्तो भने मलाई त यसको धेरै एडभान्टेजेस नै देख्छु। जस्तै अब वेस्ट कम हुन्छ, अनि आफ्नो पिरियडमा पनि पिरियड फ्री भए जस्तो फिल हुन्छ। अब प्याड लगाउँदाखेरि मलाई ब्लड आइरहेको ड्रिप भइरहेको पनि मलाई थाहा हुन्थ्यो, क्लट निस्केको थाहा हुन्थ्यो भनेदेखि मलाई पिरियड कप लगाएपछि त्यस्तो केही पनि फिल हुँदैन। अनि अब प्याड लगाउँदाखेरि चाहिँ एकदमै हेभी भएर लुगाहरू बाहिरबाट पनि एकदमै नराम्रो देखि कस्तो त्यो के भने अब त्यो आफैलाई नै मलाई त्यस्तो कस्तो देखिरहेछ होला जस्तो फिल हुन्थ्यो होइन, एकदम अप्ठ्यारो फिल हुने, एकदम अनकम्फर्टेबल, हजुर स्मेल आएको जस्तो फिल हुने। अनि अब त्यस्तो भएपछि त कन्फिडेन्स पनि हुँदैन, अब कति कामहरू गर्नुपर्ने हुन्छ त्यो बेलामा चाहिँ आफ्नो एकदमै त्यो मोरल नै डाउन भएको जस्तो फिल हुन्थ्यो मलाई चाहिँ। पिरियड कप लगाइसकेपछि त्यस्तो हुँदैन। अफकोर्स त्यो डाउन साइड चाहिँ कहिलेकाहीँ लिकेज हुन सक्ने प्रब्लम हुन्छ। त्यसमा त अब प्याडमा पनि हाम्रो लिकेज हुन सक्ने चान्स हुन्छ, कति लिक भइराखेको हुन्छ। ट्राभल गर्दाखेरि अब एकदम गाउँतिर छ अनि त्यसपछि बाटोमा पानीहरू छैन भने चाहिँ त्यो चाहिँ डाउन साइड हुनसक्छ। पानी नभएको ठाउँमा सफा गर्न गाह्रो हुन्छ। अनि अब कसैको हेल्थ कन्डिसनले नै नदिन सक्छ। अब मेन्टल हेल्थ पनि यसले म्याटर गर्छ। कति कुरा म सक्दिनँ भनेपछि सक्दिनँ, प्रेसर छैन त्यो कुरामा होइन। सस्टेनेबल हुने भन्दैमा जबरजस्ती आफ्नो मेन्टल हेल्थलाई नै त्यो गराउन चाहिँ त्यो राम्रो हुँदैन जस्तो लाग्छ। पेल्भिक फ्लोर लेन्थहरू अनि कस्तो छ आफ्नो हेल्थ होइन, त्यो सबै पनि अब हेरेर गर्नुपर्छ।
हामीले कतिपय कुराहरू चाहिँ बुझ्न पनि आवश्यक छ होइन, के कुराले मलाई सजिलो हुन्छ, के कुराले सजिलो हुँदैन भन्ने कुरा।
हजुर हजुर हजुर
जस्तै मलाई सजिलो हुन्छ भने त्यसले अर्को व्यक्तिलाई चाहिँ मेन्स्ट्रुअल कप सजिलो नहुन सक्छ, त्यसले राम्रो गरिरहेको नहुन सक्छ।
हजुर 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 हजुर।
त्यसको कारण त्यही बापत चाहिँ हामीले अब ए you have to use it है यो, because this is new thing, you have to use it, this is amazing मात्र भनेर चाहिँ हुँदैन नि जस्तो लाग्छ।
त्यो चाहिँ
त्यो खालको एउटा ट्रेन्ड पनि मैले कति देखेँ।
सो फर्स्टमा मैले युज गर्दा पनि मैले फर्स्टमा चाहिँ मैले लगाउनै सकेको थिएन कि मतलब। अनि मैले सोचेको थिएँ म चाहिँ यो प्रडक्ट त म युज गर्नै सक्दिनँ, यस्तो गाह्रो भयो जस्तो फिल भएको थियो। अनि मैले नेक्स्ट टाइम युज गर्दा चाहिँ पिरियड्स आउनु हुने मेरो डेटभन्दा 2-3 दिन अगाडि चाहिँ मैले त्यतिखेर चाहिँ ट्राई गर्दा चाहिँ म अझै काम थिएँ कि। सो मैले त्यतिखेर चाहिँ मैले रियलाइज गरेँ कि त्यो पिरियड भइरहेको टाइममा मैले फर्स्ट टाइम ट्राई गर्दा त्यो ब्लडै ब्लड सबैतिर देखेर त्यो हुन्छ नि अलिकति कस्तो यक्की जस्तो फिल भएर घिन लागेर पनि मलाई अलिकति कस्तो कस्तो भयो जस्तो फिल भयो।
त्यो चाहिँ हामीले प्याड लगाउँदाखेरि चाहिँ त्यो प्याडले सोसिसकेको ब्लड देख्थ्यौँ होइन। यसमा के हुन्छ भने जब तपाईँले कपबाट निकाल्नुहुन्छ, कपभरि तपाईँको ब्लड हुन्छ होइन, कहिले कस्तो ब्लड कहिले कस्तो ब्लड हुन्छ।
हजुर, र ब्लड हो।
त्यो त्यो सुरुमा एकदमै अझै पनि कहिलेकाहीँ त कस्तो त्यो घिन लागेको जस्तो चाहिँ होइन, आफ्नै ब्लडदेखि त्यो चाहिँ डेफिनेटली हुन्छ। I think धेरैजनालाई हुन्छ होला होइन।
हजुर,
तर त्यसमा हामीले नराम्रो मान्ने भन्दा पनि त्यो हाम्रै शरीरको ब्लड हो, त्यसलाई हामीले सफा चाहिँ गर्नुपर्छ।
हो हो हो।
हामीले कुरा गर्दा गर्दै यहाँ मैले इन्स्टाग्राममा एउटा क्वेसन आएँ, I think हाम्रो अडियन्सको लास्ट क्वेसन नै हुन्छ होला यो एपिसोडको लागि चाहिँ होइन।
हजुर हजुर
हेल्प मी विथ the thing भन्नुभएको छ।
हजुर
मैले सी फोल्ड ट्राई गरेँ, पिन्च डाउन ट्राई गरेँ, मिडियम साइज इन्सर्ट गरिसकेपछि it does not open. कतिचोटि ट्राई गरिसकेँ, भित्र जान्छ but it does not open, size नमिलेको होला र भनेर सोध्नु भएको छ।
हजुर। होइन, त्यो ओपन चाहिँ हामीले अब कसरी ओपन भएको छैन भनेर चाहिँ एक कसरी थाहा पाउनु भने एउटा चाहिँ लिकेज भयो भने ओपन भएको छैन भन्ने थाहा हुन्छ। त्यो कतिजना चाहिँ त्यो लेखिरहेको हुन्छ कि पप हुन्छ भनेर, त्यो पप हुने साउन्ड नआउन पनि सक्छ, थाहा नहुन पनि सक्छ होइन। त्यसैले लिकेज भएको छ कि छैन त्यसलाई पहिला हेर्ने, अनि आफ्नो साइजको कुन हो, अब कुन एज रेन्जमा हुनुहुन्छ, कुन चाहिँ क्राइटेरियामा पर्नुहुन्छ, त्यही अनुसारले आफ्नो साइज चुज गऱ्यो भने चाहिँ बेस्ट हुन्छ। सो मैले चाहिँ पहिला स्मल साइज युज गरिरहेको थिएँ, मैले कतिसम्म स्मल साइज युज गरेँ अनि मलाई मेरो लिकेज भएको, मलाई आफूलाई कस्तो अप्ठ्यारो फिल भयो जस्तो लागेर, अनि म I was already 30, तर पनि मसँग मेरो चाहिँ म चाहिँ स्मल साइज युज गरेको थियो। अनि मलाई त्यो रियलाइज भयो कि मैले लार्ज साइज, अनि यति कम्फोर्टेबल, एकदमै मजाले कम्फोर्टेबल भयो। हामी डराउने मात्रै रहेछौँ लार्ज भनेर, ओहो अब उही भन्ने जस्तो हुने रहेछ, तर आफ्नो साइज, एज होइन, अनि आफ्नो कन्डिसन, त्यो सबै क्राइटेरिया हेरेर आफ्नो साइजको चुज गऱ्यो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ। इन्क्वायरी गर्नु पर्यो कस्तो खालको कप युज गर्न लागिरहेको छु, किनभने त्यो त हामीले त आफ्नो बडीभित्र इन्सर्ट गर्ने कुरा हो। त्यसैले एकदम कन्सियस चोइस र डिसिजन लिन चाहिँ म एकदम अपिल गर्छु सबैजनालाई।
Thank you so much. I think यो एकदमै इम्पोर्टेन्ट इन्फर्मेसन हजुरले दिनुभएको छ होइन। जसले अब मेन्स्ट्रुअल कप प्रयोग गर्न सोच्दै हुनुहुन्छ उहाँहरूको लागि पनि एउटा इन्सपायर गर्न सक्छ त्यसले, एटलिस्ट एउटा प्रोत्साहन चाहिँ गर्न सक्छ जस्तो लाग्छ कि टु युज होइन।
हजुर हजुर
इनकेस अब यदि तपाईँहरूसँग थप क्वेसन छ भने हामीलाई सोध्नु होला, so that we can also go back to doctor Manu होइन। हजुरलाई हामीले पछि पनि क्वेसन गरेर चाहिँ आन्सर अर्को एपिसोडमा अथवा हाम्रो अरू डिफ्रेन्ट मिडियमबाट चाहिँ हामीले आन्सरहरू गर्न सक्ने हुन्छौँ।
हजुर हजुर हजुर
हजुरको टाइमको लागि अनि यति धेरै इन्फर्मेसनको लागि, राम्रो इन्फर्मेसनको लागि thank you so much.
हजुर। Thank you so much. Thank you. Thank you for having me.
Okay, I hope जसले चाहिँ महिनावारी कप युज गर्ने सोचिरहनु भएको छ उहाँहरूको लागि चाहिँ फ्यु टेक अवे हुनसक्छ आजको एपिसोडबाट। नम्बर 1, साइज आफूलाई कुन ठिक हुन्छ त्यो प्रयोग गर्ने। र अर्को भनेको चाहिँ मेन्स्ट्रुअल कप एकपटक किनेपछि लगभग 5 देखि 10 वर्षसम्म युज गर्न सकिने भएकाले प्लास्टिकको मेन्स्ट्रुअल कप प्रयोग नगरौँ। अनलाइनमा देखिएको एकदमै व्यापक डिस्काउन्टमा गएर चाहिँ लो क्वालिटीको कप्स युज नगरौँ। एकपटकको investment is going to help you for years. त्यसैले मेडिकल ग्रेडेड सिलिकनबाट बनेको पिरियड कप मात्र प्रयोग गर्नुहोस्। र मोस्ट इम्पोर्टेन्ट कुरा अर्को भनेको चाहिँ यदि तपाईँलाई सुरुमा असहज महसुस हुन्छ भने ट्राई डिफ्रेन्ट टेक्निक्स। यदि त्यसले पनि हुँदैन, सहज भएन भने चाहिँ don't hesitate to visit gynecologist, जसले तपाईँलाई सल्युसन दिनुहुन्छ। So if we want to contribute to make our environment clean, I think this is the best option, switching to menstrual cup. आजको एपिसोड मुख्यतः जसले महिनावारी कप प्रयोग गर्ने सोच बनाउँदै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ, उहाँहरूको लागि विशेष सहयोग दिनेछ। र अर्को एपिसोडमा भने हामी मेन्स्ट्रुअल कप प्रयोगकर्ताहरूको कुरा ल्याउनेछौँ। यदि तपाईँ मेन्स्ट्रुअल कप प्रयोगकर्ता हुनुहुन्छ भने तपाईँको अनुभव, स्ट्रगलको बारेमा हामीलाई भन्नुहोला। तपाईँले हामीलाई डिरेक्ट मेसेज गर्न सक्नुहुन्छ अथवा इमेलमा periodkakura periodkakura@gmail.com हामीलाई लेख्न सक्नुहुन्छ र हामी सोसियल मिडियामा पनि गफगाफ गर्न सक्छौँ, त्यहाँ पनि आफ्नो कुराहरू तपाईँले भन्न सक्नुहुन्छ। भन्दै आजको लागि भने बिदा हुन्छु। नमस्ते।